यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा मैले तपाईलाई कुनै पनि युजरलाई रोल कसरी दिने त है त। हामीले अहिलेसम्म जति पनि युजरहरू बनाएका छौँ नर्मल युजर छन् है, उसले चाहिँ हेर्न मात्र पाउँछ, सिस्टम प्रयोग गर्न पाउँछ, तर स्पेसिफिक रोल दिएका छैनौँ है। त्यसको लागि हामीले के गर्छौँ भने रोल सेट गर्छौँ र हामीले रोल सेट गर्नका लागि विशेष त यो माइक्रोसफ्ट 365 एडमिन सेन्टरमा जानुपर्ने हुन्छ र त्यसको लेफ्ट साइडमा माथि नै रहेछ है त रोल चाहिँ। रोल असाइनमेन्टमा क्लिक गरौँ अनि त्यसपछि यहाँ विभिन्न किसिमका रोलहरू छ है, जस्तो यो माइक्रोसफ्ट इन्ट्रा आइडीका लागि, एक्सचेन्जका लागि र इन्ट्युनको लागि। अहिले हामीले म्याक्सिमम प्रयोग गरेको भनेको इन्ट्युन हो है, इन्ट्युन युजर हो र हामीले यसमा यो प्रकारको रोल हामीले दिन सक्छौँ। यसरी हामीले कुन रोल दिने भनेर छनौट गरौँ अनि असाइनमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कुन व्यक्तिको लागि हो, यहाँ नाम पनि हामीले दिनुपर्छ है त। यसको नाम दियौँ हामीले, जस्तो नेपाली सपोर्टर भने मैले। यसमा तपाईँले जे दिँदा हुन्छ तल जान्नु पर्यो, बुझ्नु पर्यो है त। नेक्स्टमा क्लिक गर्ने अनि यहाँबाट सेक्युरिटी ग्रुप भनेको छ र पहिला हामीले ग्रुप बनाएका छौँ भने त्यो ग्रुपलाई असाइन गर्न सकिन्छ यसरी र एकभन्दा बढीलाई यसरी छनौट गर्दै दिन पनि सकियो है। अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नु पर्यो र choose a built in security group भनेको छ। यसमा हामीले अलरेडी have भनेको छ हैन। यसमा हामीले आवश्यकता अनुसार कुन दिने त, अल डिभाइसलाई दिने कि युजरलाई मात्र दिने कि भनेर हामीले छनौट गर्छौँ हैन। जस्तो मोबाइलबाट प्रयोग गर्न नपाइने, डेस्कटपबाट प्रयोग गर्न नपाइने भन्ने अप्सन आयो भने हामीले यसरी चाहिँ छनौट गर्छौँ है त। र हामीले डिभाइसलाई पनि दिने अनि त्यसपछि युजरलाई पनि दिने, जहाँबाट प्रयोग गर्दा पनि हुन्छ के छ भने यसलाई सेलेक्ट गर्छौँ अनि नेक्स्टमा क्लिक गर्छौँ। अब त्यसपछि यसलाई डिफल्टमा क्लिक गर्छौँ अनि नेक्स्टमा क्लिक गर्छौँ है। र यसलाई हामीले एयर असाइनमेन्टमा क्लिक गर्छौँ अनि डनमा क्लिक गर्छौँ र यो तरिकाले हामीले दिन पनि सक्छौँ कुनै पनि असाइनमेन्ट, कुनै पनि रोल हैन। यसरी दिन हामीलाई अप्ठ्यारो लाग्यो भने युजरमा क्लिक गर्छौँ, एक्टिभ युजरमा क्लिक गर्छौँ अनि त्यसपछि कुन युजरलाई हामीले रोल दिने हो त। जस्तो मैले यो डेस्कटपवाला छ, डेस्कटप यसलाई मैले क्लिक गर्छु अनि त्यसपछि यता हेरौँ है त, यो रोल्स भनेको छ, नो एडमिनिस्ट्रेटर एसेस भनेको छ, म्यानेज रोलमा क्लिक गरौँ अनि त्यसपछि कुन रोल दिने त, एडमिन रोल दिने हो भने यसमा क्लिक गरौँ र कुनै एकलाई के दिने हामीले त्यसलाई छनौट गरौँ र यो बाहेक अरू हामीले दिन पनि सक्छौँ है त। यो तल सो अल बाई क्याटेगोरी भनेको छ, यसमा क्लिक गर्छौँ र कोलाबोरेसन भनेको छ, यसमा चाहिँ के केमा कोलाबोरेसन हुने हो हामीले दिन सकिन्छ। अनि डिभाइस भनेको छ, यो पनि हामीले यसरी दिन सकिन्छ है त। र आफूले कस्तो खालको रोल दिने हो भन्ने कुराहरू हामीले यहाँबाट डिटरमाइन गर्छौँ र हामीले यसलाई सेभ गर्छौँ है त। र तपाईँलाई लाग्न सक्छ कि कुन रोलले के के गर्न काम गर्न सक्छ भनेर जान्नका लागि त हामीले यसरी यहाँ यो आइकनमा क्लिक गर्ने बित्तिकै थाहा पनि पाइन्छ एउटा कुरा। अर्को कुरा हामीले अघि जसरी यता लेफ्ट साइडमा हामीले तल देख्न सक्छौँ रोल असाइनमेन्टमा क्लिक गऱ्यौँ भनिसकेपछि यो कुन कुन रोलले, जस्तो माइक्रोसफ्ट इन्ट्युनको केसमा यहाँ हेरौँ त, यो रोलले यो काम गर्न पाउँछ भनेर यहाँ देखाएको छ है त। र यसरी हामीले कुनै पनि युजरलाई रोल दिन सक्छौँ, रोल असाइन गर्न सक्छौँ, रोललाई चाहिँ रिमुभ गर्न सक्छौँ भनेर हामीले यहाँबाट सजिलै गर्न सकिन्छ है त। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।